सर्वप्रथम त यहाँलाई बधाई दिन चाहन्छु। तर हिजो सुभाष भाइले भनिसकेपछि मैले सुभाषजीलाई के भने अब यो अनुसन्धान भयो, अब यो केही एउटा किसिमको आविष्कार हो, त्यस्तोमा त म आउँछु आउँछु भन्नुभयो। त्यस कारणले मेरो तर्फबाट सागर भाइलाई बधाई छ। अगाडि बढ्नुहोस् र सफलता काम प्राप्त गर्नुहोस्। एउटा कुरा के हो भने संसारमा त्यो त्यो देशले मात्रै विकास गरेको छ जसले अनुसन्धानलाई महत्त्व दिएको छ। हामी के छौँ भने त्यही अनुसन्धान भएका चिज किन्ने उपभोक्ता मात्रै छ। त्यसकारण हामी जहिले पनि पछाडि पर्छौँ। र यो विषयमा म धनगढी उपमहानगरपालिकामा आइसकेपछि हामीले पनि केही गर्न सकेका छैनौँ। मैले एकदम नढाँटिकन तपाईँहरूलाई भन्नुपर्छ। तर यति मात्र के गर्न सकेका छैन, नीति तथा कार्यक्रममा यो युवाहरूलाई अब चाहिँ अनुसन्धानमा चाहिँ कसरी इङ्गेज गराउन सकिन्छ भनेर एउटा नीति कार्यक्रम पास गऱ्यौँ र केही बजेट पनि छुट्यायौँ। अस्ति मैले त्यो क्यानको चाहिँ मिटिङमा त्यो प्रदर्शनीमा पनि गएर हेरेँ, तपाईँहरूको स्टलमा पनि गएँ र त्यहाँ मैले के भनेको थिएँ भने तपाईँहरू एकचोटि आउनुहोस् न, कुरा गरौँ। र हामीले स्थानीय सरकारको तर्फबाट धनगढी उपमहानगरपालिकाले यो आउने पुस्तालाई यो अनुसन्धानमा कसरी इङ्गेज गर्न सक्छौँ, कसरी हामी के गर्न सक्छौँ भन्ने कुराहरू हामी सोचिरहेछौँ। एकपटक तपाईँहरू पनि आउनुभयो भने र त्यो मार्फत चाहिँ हामीले के गर्न सक्छौँ, के गर्नुपर्छ, त्यसको लागि हामी तयार छौँ। हामी तयार छौँ र प्रारम्भिक चरणमा हामी यसलाई अगाडि बढाउँछौँ र यसलाई एउटा पहिले सुरुमा छलफलको आयोजना गरौँ। अब बजेटको बेला पनि आउँदैछ, भोलि अनुसन्धान केन्द्र बनाउने कुरा आउला, त्यसको लागि माथि पनि बजेट माग्नु पर्ला, प्रदेशसँग पनि बजेट माग्नु पर्ला। त्यसको लागि के छ भने म चाहिँ सबै कुराको ज्ञाता होइन, मलाई चाहिँ एउटा चाहना के छ भने राम्रो होस् भन्ने चाहना चाहिँ अवश्य छ, तर यो ज्ञान नभए हुनाले तपाईँहरूले एउटा टिम बनाएर सबै विद्यालय सबै चाहिँ यहाँ कलेजहरूले बनाएर एउटा बनाउनु भयो भने हामी बोलाउन एकचोटि महावीर पुन्जीलाई पनि यही वैश्य नयाँ सालभित्रै, यही भनौँ यही आर्थिक वर्षभित्र हामी बोलाउँ र उहाँसँग पनि छलफल गरेर उहाँहरूसँग पनि त्यो लिङ्क जोडेर कमसेकम यहाँ चाहिँ अनुसन्धान केन्द्र बनाउनेतिर हामी प्रयास गरौँ। मेरो तर्फबाट पूर्ण रूपले सहयोग हुने कुरा म यहाँ सबै युवा साथीहरूलाई पनि सबैलाई भन्न चाहन्छु। र हामीले हाम्रो टिम जहिलेदेखि आएको छ त्यसले एउटा नीति के बनाएको छ भने हाम्रो धनगढी हामी बनाउँछौँ भन्ने अभियान। त्यस कारण यो मेयरले मात्रै बनाउने होइन, हामी सबैको दायित्व हो। म विशेष गरी युवा पुस्तालाई के भन्न चाहन्छु भने अबको धनगढी कस्तो हुनुपर्छ भन्ने कुरा तपाईँहरूले निर्धारण गर्ने।
8-9 क्लास पढ्दैदेखि म रोबोटिक्सतिर इङ्गेज थिएँ। अनि त्यतिखेर अब नर्मल कारहरू सानो रोबोट सोबोट बनाउँदाखेरि नै अब लकडाउन भयो त्यतिको टाइममा। अनि लकडाउनको टाइममा चाहिँ अब सानो कति बनाउने, केही ठुलो गरौँ भन्ने सोच आएको थियो। अनि लकडाउन भएर त्यतिखेर पोसिबल थिएन। अनि त्यसपछि लकडाउन पछि एसपीए जोइन भएँ म। अनि पहिल्यैदेखि सपना थियो, इच्छा पनि थियो। अनि त्यसपछि सरसँग, आदरणीय सर सुभाष सरसँग हामीले कुरा राख्दाखेरि सरले हुन्छ म सपोर्ट गर्छु, तिमी अघि बढ भनेर साथ दिनुभयो। यसको लागि त सरलाई धेरै धेरै धन्यवाद छ होइन। र यतिको साथ सपोर्ट म अरू धनगढी या कहीँ अरू गएको थिएँ भने नि अरू स्कुल कलेजबाट पाउँथेन होला। यसको लागि चाहिँ सरलाई धेरै नै धन्यवाद। अनि सुरुमा चाहिँ सामान जुटाउन अलि गाह्रै भएको थियो, अब त्यस्तो धेरै नलेजहरू पनि थिएन। अनि नर्मल स्क्रैपहरूबाट खोज्दै खोज्दै गएर पार्ट्सहरू बिस्तारै खोज्दै गएर डिजाइन पनि नगरी त्यतिकै सुरु गरेको थियो यो। अनि बिस्तारै गर्दाखेरि यसको लागि धेरै स्ट्रगल गरेँ मैले। एउटा पार्ट्स नपाएर मैले एउटा पार्ट्स किन्नलाई म काठमाडौँ पुगेको थिएँ कि सिर्फ एउटा सानो स्टेरिङ पार्ट्सको लागि। अनि स्टेरिङ बनाउँदाखेरि म लगभग 8 टाइम्स फेल भएको कि 8 टाइम्स फेल भएर जब 8 टु 9को टाइममा बल्ल मेरो स्टेरिङ सक्सेसफुल भएको थियो। स्ट्रगल धेरै गरियो, आँखाहरू कहिले सुत्न पाउँथेन, पढाइमा धेरै लस भयो। अनि रातभर सुतिन्थेन, 2, 1, 12 यस्तैसम्म काम गरिन्थ्यो, आँखा रातो हुन्थ्यो, वेल्डिङले गर्दा कतिचोटि आँखा पनि समस्या आएको थियो आँखामा पनि। अनि यस्तो चाहिँ अरू कलेजले पनि यस्तो साथ सपोर्ट विद्यार्थीलाई गरिरहोस् भन्ने आशा छ। अनि एसपीएमा अब यस्तो सपोर्ट पाउँछु भन्ने सोचेको पनि थिएन र धेरै सपोर्ट पाएँ, सरलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो अब साइन्सको सरहरूले पनि, स्पेसली सरहरूले, अमृत सरहरूले पनि धेरै सहयोग गर्नुभएको छ। यसको लागि पनि सरहरूले साथ सपोर्टहरू दिनुभएको छ। क्लासहरू अब म एब्सेन्ट हुँदाखेरि पनि सरहरूले सपोर्ट दिनुभएको थियो, जे होस् खुसी लागेको छ। यतिको साथ सपोर्ट पाएँ एसपीमा हुन पाउँदाखेरि धेरै खुसी लागेको छ। हस्, thank you.